कुनै पनि पावरफुल पोस्टमा सरुवा उल्टो भएछ, सरुवा पाथेन, बढुवा पाथेन। हामी दुवैजना इमान्दार कर्मचारी थियौँ, एक पैसा घुस खाइएन। किनभने मेरो खरदार साहबको ठुलो बिल्डिङ थियो, हामी हाकिम खरदार सुब्बा र अधिकृत जहाँको त्यहीँ थियौँ। यो तपाईँको पीडा म बोल्दैछु, यो ताली बजाउने डायलग हो। हो, जितु नेपाल मेरो हाकिम हुनुहुन्थ्यो, म उहाँको सुब्बा साहब थिएँ। एक दिनको घटना मैले जितु नेपाललाई भने, भान्जा हाकिम साहब मलाई 4 बजे छुट्टी चाहियो। भान्जाले भने, मामा छुट्टी त 5 बजे हुन्छ, तपाईँलाई 4 बजे नै छुट्टी किन चाहियो, यो त नियम सङ्गत भएन। मैले भने, भान्जा हाकिम साहब मलाई यो सरकारी जागिरको तलबले मेरो घर नचल्ने भयो, म टाइममै घर पुगेर ट्याक्सी निकालेर नाइट ट्याक्सी चलाउनु पर्छ मैले। भान्जाले अलिकति आँसु चियाउँदै भने, मामा ठिकै छ, चिन्ता नलिनु, मलाई पनि दुःख लाग्यो, नाइट ट्याक्सी चलाउँदै हुनुहुँदो रहेछ, यदि सुन्धारा पुग्नुभयो भने यसो वीर हस्पिटलको बाटो आउनु ल, खाजा खाउँला, त्यहाँ म पनि ठेलामा मोमो बेच्ने गर्छु। साथी, इमान्दारिता र खराब चिज जहाँ पनि हुन्छ। सरकारी कर्मचारी मैले यति धेरै देखेको छु, इमान्दार हुनुहुन्छ धेरै। म पनि त्यस पछाडि त्यो सरकारी जागिर छोडेर म हुलाकमा काम गर्न थालेँ। हुलाक बिर्सिनु भएको छैन नि, इमेल इन्टरनेट यताउता त्यसको पूर्वरूप। म हुलाकमा काम गर्थेँ, साह्रै इमान्दारिता मेरा कर्मचारी साथीहरू पनि। एक दिन हाम्रो हुलाकमा यस्तो अनौठो चिठी आयो रजिस्ट्री गरेर कि बाहिर खाममा लेखेको थियो, पाउने धनकी देवी श्री लक्ष्मीजी स्वर्गलोक लेखा छ। अब हामीले टाउको दुखो, रजिस्ट्री चिठी लेखेको छ स्वर्गलोक, पठाउने कहाँ? मिटिङ बस्यो कार्यालयमा। मिटिङ बसिसकेपछि हामीले निर्णय के गर्यौँ भने यो खाम खोलेर हेर्नु पर्यो के लेखेको छ। चिठी खोलेर हेऱ्यौँ, ओ my God, चिठी पढ्दा सर यस्तो रुवाउने चिठी छ। श्री लक्ष्मीजी, मैले भगवानको आराधना गरेको छु, पूजापाठ गरेको छु, तर गरिबीले मलाई कहिल्यै पनि छोडेन। छोरो बिरामी छ, श्रीमती जागिरे छैन, म विदेशबाट फर्किएर आएँ, मलाई बिजोग छ, घर चुहिरहेको छ, मेरो घर बनाउन जम्मा मलाई 5000 रुपियाँ पठाइदिनु भने म विश्वास गर्छु कि भगवान हुँदा रहेछन्। हामी पनि भावुक भयौँ, कर्मचारी हो नि त, भावुक हुन्। शुक्रबार चाहिँ अफिस छुट्न छ, उता जाँदैन, भावुक पनि हुन्छ कहिलेकाहीँ। चारजनाले बुझे, बाँकीले भोलि बुझ्छन्। नै बुझे पनि बुझ पचाइरहेछन्। आफूलाई हान्दा त कहाँ म हाँस्छन् त होइन, अर्काले ठोक्यो भने मात्रै हाँस्ने हो। मलाई पनि भावुक बनायो। पत्र खोलेर हेऱ्यौँ अनि उसको पीडा हामीले असह्य भएपछि कर्मचारी साथीहरूलाई भने, साथीहरू यसो कुरो साह्रै दुःख पाएका छन् यी मान्छेले, हाम्रो आजको एक दिनको तलब भेला गरेर यिनलाई पठाइदिउँ। हामीले रु 3000 रुपियाँ खाममा हालेर पठाइदिउँ। 15-20 दिन पछाडि फेरि त्यस्तै खालको चिठी आयो, श्री लक्ष्मी स्वर्गलोक, के पठाएछ भनेर सट्ट खोलेर हेरेको, के लेखा छ? श्री लक्ष्मीजी म धेरै खुसी भएँ, वास्तवमा भगवान रहेछन्, भगवान रहेछन्, मलाई भगवानप्रति अगाध विश्वास भयो। तर हजुरले पठाइदिएको 5000 मध्ये 2000 चाहिँ हुलाकका कर्मचारीले भ्याइदिएछन्, कति भ्रष्टाचारी रहेछन्। इमान्दारीका त जमानै छैन साथी। त्यसपछि मैले छोडिदिएँ सरकारी जागिर र प्राइभेटमा जागिर खान थालेँ। प्राइभेटमा जागिर खाएँ। मेरो प्राइभेट कम्पनीमा चाहिँ जम्मा 3 महिनाको 1 महिना हुन्थ्यो। 3 महिना भएपछि 1 महिनाको तलब दिने। महिना मर्यो, तलब माग्न गएँ, तलब भन्छन् अर्को साता, 3 साता झुलाएपछि बल्ल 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 आधा तलब दिए। मलाई पनि झनक्क रिस उठ्यो, किनभने क्रान्तिकारी रिस ममा अलिअलि काहीँ त छ नि त बाँकी। अहिले पेटी बुर्जुवा भयो, अर्को कुरो हो। पहिला त म पनि कम्युनिस्ट नै हो नि त, अहिले पछि पो मान्छे हुन थालेँ, सरी कलाकार हुन थालेँ त म, होइन। मलाई पनि झन्नक्क रिस उठ्यो। मैले भने हुन्न हाकिम साहब, मलाई पुराका पुरा पैसा चाहिन्छ। मेरो हाकिमले मालिकले के भन्छ प्राइभेट कम्पनी, मैले भने पुरा पुर पैसा चाहिन्छ। मेरो मालिकले भन्छ ए तँलाई जागिर पनि पैसा पनि एकै ठाउँ पाइन्छ कि जागिर खा कि तलब लैजा। त्यसपछि हामी कलाकार भयौँ। यो त ताली बजाउने डायलग थियो, तर ठिक म रिसाएको छैन, म रिसाएको छैन। अब सम्माननीय माधव नेपालज्यू हुनुहुन्छ, उनी धर्म सङ्कट भने यही हो के। अहिले मेरो थाँती राख्छु माल, गाई जात्रा आउँदैछ, अहिले चाहिँ यहाँ बिक्ने माल मात्रै बेच्छु, किन ग्राहक भड्काउनु भएन। एउटा प्रोफेसनल कलाकारले ग्राहक भड्कायो भने माल कसरी बिक्री हुन्छ? कहिलेकाहीँ राम्रा चिजले पनि मान्छेलाई व्यङ्ग्य गर्न सक्छौँ, हाँसोको विषय बनाउन सक्छौँ नि। मैले धेरै सबै नेतालाई व्यङ्ग्य गरेको छु, तर राम्रा चिज कहिलेकाहीँ देख्छु। माधव नेपालजीको तिनवटा चिज म जहाँ पनि बोल्छु क्या, मान्छे बिग्रिने भनेको तिनवटा कुराले नै, अरू सत्ताका यताउता होला भनेर, तर तिनवटा चिज चाहिँ सबभन्दा खतरनाक। एउटा पैसा, लेनदेन, हिसाब किताब, पैसा नदेखाउने, बिल थपेर ल्याउने। अर्को रक्सी खाएपछि सबै कुरा ओकल दिने, गोप्यता केही नहुने, र अर्को यौन। पैसा, रक्सी र यौन, यी तिनवटा कुरामा धेरै मान्छे बिग्रेका छन्। तर मैले चिनेको माधव नेपाल यी तिनवटा कुरामा चाहिँ क्लियर हुनुहुन्छ। That mean I am not Samajwadi है, म मान्छे हुने तर्खरमा छु। किनभने मलाई त यति भन्ने अधिकार छ, मैले यही मञ्चमा सयौँ पटक तपाईँहरूलाई एक बनाएर अब ठुलो पार्टी बन्नुहोस्, अब एउटा ठुलो दलले राज्य चलाएको जिम्मा लगाएको हामी दिँदै जान्छौँ, तपाईँहरू घोप्टै जानुहुन्छ नि, मैले ठेका ल्याएको छैन, I'm sorry. तर यो बेला बेला हुन्छ नि, यङ साथीहरू हुनुहुन्छ, यो रक्सी भन्छ नि, रक्सीलाई चाहिँ धेरै घृणा हेर्नु पनि हुँदो रहेछ क्या। अहिले आजकल यो सगुन पनि चल्छ विभिन्न जात जातिमा। मैले त्यसको सूत्र सिकाएको छु, नखानुहोस् होइन, खाने मान्छेलाई रोक्नु पनि हुँदैन। तर त्यसको सूत्र के रहेछ भने तिनवटा सूत्र छन्। एउटा, एक क्वार्टरले ओले ओले, दुई क्वार्टरले खोले, तिन क्वार्टरले ल्याम्म ल्याम्म, चार क्वार्टरले झ्याम्म। यो गर्नु भएन। नम्बर 2, तपाईँ क स्टाइलले खानुहुन्छ कि ज स्टाइलले? तपाईँ क हो भने it's okay, बिग्रिहाल्दैन, नखानु राम्रो हो, मिलाएँ मैले मिलाएँ, नखानु राम्रो हो, अझ किनेर नखानु झन् राम्रो। रक्सी छोड्ने सबभन्दा सजिलो उपाय आफू किनेर नखानु। अर्काले सधैँ कहाँ खुवाउँछ र? मालपोतको कर्मचारी हो र? अब खानै हुन्छ भने तपाईँ क सूत्र प्रयोग गर्नुहोस्। कहाँ, कहिले, कोसँग, मनोज गिरीसँग अथवा हाम्रो अध्यक्षसँग, कति एक पे, कुन हाई लेभलको व्यापारीले ल्याइदिएको, सरी किनेको, क। अब जब ज सूत्रमा जानुहुन्छ तपाईँ सिद्धिनुभयो। जहाँ पनि, जतिखेर पनि, जे पनि, जोसँग पनि, जति पनि। धेरै पछि यो मञ्चमा आएको छु। भान्जा सटर बन्द गरौँ कि बोलौँ? अब 1 लाख त सुलाउनु पऱ्यो नि त। भान्जालाई जलाएको कहाँ दिन्छन् यिनीहरूले 1 लाख? खाममा हाल्छन्। मोहनले भएन भएन त्यो तिमीहरूले भान्जालाई दियो भन्यो भने मोहनले त्यही हो, प्रश्न बुझिँदैन, अँ भन, अँ गयो। र भान्जा के हो तिमीहरूलाई त्यो भन्दै सक्यो। धेरै पछि यो मञ्चमा कार्यक्रम त कस्तो कस्तो लाग्दो रहेछ क्या। लामो समयसम्म हामी त जुममा कार्यक्रम गऱ्यौँ नि त, अनि यो कहिलेकाहीँ पब्लिक देख्दा पनि कस्तो अलिक कम्पन कम्पन जस्तो होइन, अनि त्यो कुरा नआए जस्तो। त्यो जुममा बोल्दाखेरि भन्दा यहाँ धेरै मजा आउने अहिले। पहिला पहिला चाहिँ त्यो जुमको त यति दुर्घटना भएछ सर, जुममा कार्यक्रम सकेसम्म नगर्नुहोस् है, यो खतरनाक चिज हो नि। यसले सम्बन्ध बिगार्छ, यसले परिवार ध्वस्त बनाउँछ। नै जुम त पछि आएको, मेरो त पहिल्यै भएको हो, तर तपाईँको खतरा सुनाएको मैले। म तपाईँको कुरो गर्दैछु, मेरो त टेन्सन खलास भइसक्यो। म त आगोको पोखरीबाट निस्केर मान्छे हँसाउन थालिसकेँ। मनोज गजुरेल आफ्नो अनुभवको भट्टीबाट जोक निकालेर मान्छे हँसाउने मान्छे यहाँ उभिया छ, हृदयले सुन्नु होला। यो जुमका दुईटा डरलाग्दा घटना घटे। बेलायतमा कार्यक्रम थियो, बोल्दै थिएँ, तपाईँहरूलाई थाहा छ नेपालको टेक्नोलोजी एकदम लो खालको छ, अनि आधा बुझिन्छ आधा बुझिँदैन नेटवर्क, अब बोल्दा बोल्दै भिडियो गरेर काटिएर आउँछ।
उसले के भन्दै हुन्छ, यता राँचीको कुरो गरेर सोध्दा अर्घाखाँची पुग्छ, अर्घाखाँची भनेर कराँची पुगिरहेको हुन्छ। यस्तो बेलामा एकपटक अमेरिकाको एउटा के संस्थाले कुराकानी गर्दै थियो, अनि नमस्कार म मनोज गजुरेल बोल्दैछु नेपालबाट, यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्दै थिएँ। अनि त्यो आइडी पाएपछि जो पनि छिर्न पाउँदो रहेछ नि त। एउटा मान्छे दिउँसै दिउँसो 4 बजेको थियो होला, अब 4 त दिउँसै हो नि होइन, त्यो रक्सी खाने सूत्र पनि तपाईँलाई थाहा छ नि होइन? होइन, रक्सी कति बजे खान्छ त्यस आधारमा यो कुन पार्टीको ठ्याक्कै चिनिन्छ। नै सत्य बोल्नुपर्छ यो मर्ने बेला, सिद्धान्त आदर्श भित्र एउटा कुरो बाहिर अर्को कुरो बोल्नै मिल्दैन, देखाएको कुरो बोल्नुपर्छ। नै त्यसमा भाषाको इमान्दारिता, सामाजिक दायित्व बोध चाहिँ बुझ्नुपर्छ, त्योभन्दा बाँकी बोल्नुपर्छ। मेरो स्टडीले के बुझाएको छ, 12 बजे माल खान थाल्यो भने त्यो राप्रपा हो, टेन्सन छ नि त, बिचरा पावरमा छैन। 3 बजे भएपछि मात्रै काङ्ग्रेसले रक्सी खाने हो। एमालेलाई घाम रिमरिम रिम हुनुपर्छ। समाजवादीको अध्ययन गर्दैछु, ए रक्सी नै खानु हुँदैन भन्ने जनमोर्चो पनि जीवन दाइ खै 8 बजे ढोका थुन खान्छ। एउटा साथी बोल्दै थिएँ जुममा पुरा फिटा मारेर जुममा आइन्ची गर को।